विशेष गरेर आज सिक्किम फुटबल एसोसिएसनको तत्वाधानमा 41st governors gold cup टुर्नामेन्टको final खेल भयो। अनि आज सर्भिसेस भर्सेस राजस्थान फुटबल क्लबको बिचमा भयो। अनि यसमा राजस्थान फुटबल क्लबको जित भएको छ, उहाँहरूलाई म बधाई दिन चाहन्छु। अनि सर्भिसेस पनि जो पनि प्लेयर थियो उहाँहरूको एकदमै गेम राम्रो, तर खेलमा हारजित हुन्छ नै, उहाँहरू रनर अप हुनुभएको छ र उहाँहरूलाई अर्को सालको निम्ति म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज सिक्किम फुटबल एसोसिएसनको तत्वाधानमा खालि गभर्नर्स गोल्ड कप मात्र होइन, विभिन्न खेलहरूको आयोजना हुन्छ, लिग म्याचेसहरूको आयोजना हुन्छ, अनि चिफ मिनिस्टर गोल्ड कप टुर्नामेन्टको आयोजना हुन्छ। र विशेष गरेर उहाँले जुन प्रकारले लिग टुर्नामेन्टको आयोजना गर्छ त्यसकै माध्यमबाट नै हाम्रो प्लेयरहरू आज यसरी आउँदैछ, उहाँहरू जुन नेसनल लेभलमा इन्टरनेसनल लेभलमा जाँदैछ भनेदेखि। अनि सिक्किम फुटबल एसोसिएसनलाई सपोर्ट गर्नेमा विभिन्न क्लबहरू पनि छ, जो सिक्किममा विभिन्न आज त क्लब एउटा मतलब के अरे क्लब सिस्टम चलेको छ, एउटा भनौँ क्लबको है एउटा भनौँ एउटा उतै नै आएको छ। त्यसले गर्दा विभिन्न क्लबहरू आज छ, जुन क्लबहरूमा सिक्किमका हाम्रो फुटबल खेल्ने भाइहरूले धेरै मौका पाइरहेको छ, उहाँहरू कमर्सियल्ली उहाँहरू आइरहेको छ भनेदेखि हाम्रो सिक्किममा फुटबलको त प्रमोसन भइरहेको छ, किनभने यसै नै सिक्किममा पहिल्यैदेखि नै फुटबल एउटा पपुलर गेम नै हो, सबैजनाले मनपर्ने गेम नै हो। तर फुटबलदेखि अरू बाहेक पनि अरू अन्य गेमहरू जस्तै क्रिकेट आज हेर्नुहोस्, सिक्किमले आज रणजित ट्रफी खेल्न पाइरहेको छ, सिक्किमले विभिन्न टुर्नामेन्टहरूको है उहाँहरूले पार्टिसिपेसन गर्नु पाउँदैछ र हामीले पनि सरकारले पनि सपोर्ट गरेर सिक्किम क्रिकेट एसोसिएसनलाई हामीले माइनिङमा उहाँहरूलाई जमिन दियौँ है, उहाँहरूलाई लिजमा दियौँ, त्यसमाथि हामीले फ्लड लाइट पनि हामीले सपोर्ट गऱ्यौँ। आज विभिन्न टुर्नामेन्टको माध्यमबाट हाम्रो जति पनि खेलमा रुचि राख्ने भाइहरू आउन चाहँदैछ, खालि तपाईँको भयो क्रिकेट भयो, अनि त्यस्तै प्रकारले टाइकन्डो है, तपाईँको कराटे भयो, बक्सिङ भयो, ब्याडमिन्टन भयो, त्यो सबै खेलहरूमा आज आउँदैछ भनेदेखि यसरी आउनु एकदमै राम्रो हो, किनभनेदेखि हर हाम्रो युवाहरू यसरी इन्गेज भइदियो र उहाँले कुनै न कुनै खेललाई पनि एउटा व्यवसायको रूपमा है पक्रेर अगाडि बढ्यो भनेदेखि धेरै राम्रो हुन्छ, सिक्किमलाई धेरै फाइदा पनि हुन्छ। अनि त्यसको लागि सरकारको तर्फबाट उहाँलाई सपोर्ट गर्नुपर्ने इन्फ्रास्ट्रक्चरको है पूर्वाधार निर्माण गर्नुपर्ने काम हामी गर्छौँ, गर्दै पनि छौँ। आज एक्सेप्ट पाक्योङ डिस्ट्रिक्ट, पाक्योङ डिस्ट्रिक्टमा पनि हामी जमिनको खोजीमा छौँ, पाक्योङ डिस्ट्रिक्टमा पनि हामी स्टेडियम बनाउँछौँ र हरेक एटलिस्ट प्रत्येक डिस्ट्रिक्टमा चाहिँ हाम्रो एउटा एउटा स्टेडियम होस्, ताकि राम्रोसँग नेसनल टुर्नामेन्टहरूको आयोजना गर्नु सकोस्। किनभने कुनै पनि नेसनल टुर्नामेन्ट आयोजना गर्नु पर्दाखेरि एउटा स्ट्यान्डर्डको ग्राउन्ड हुनु पर्यो है, त्यहाँ भेन्यू हुनु पर्यो। त्यसले गर्दा हामीले पाक्योङमा जमिनको खोजी गर्दै, तर सोरेङमा बनिसक्यौँ, अनि गेजिङमा बनिसक्दैछ, अब टर्फ लाग्दैछ भनेदेखि मङ्गानमा बनिँदैछ, गान्तोकमा आफ्नै छ। र त्यो बाहेक पनि हामी अब है झट्टैभन्दा झट्टै हामी एउटा ठुलो तपाईँको 3वटा ग्राउन्ड भएको एउटा ठुलो स्टेडियम प्र्याक्टिसको निम्ति फाल्टै, अनि एउटा आर्टिफिसियल टर्फ भयो, एउटा चाहिँ नेचुरल ग्रासी ग्राउन्ड पनि हामी बनाउँदै, जसको एउटा कल्चरल एन्ड स्पोर्ट्स कम्प्लेक्स भनेर हामी बनाउन गइरहेको छौँ। र हामी त्यसको पूर्ण रूपले हामी 2027 यानि 28 भित्र हामी कम्प्लिट गर्छौँ, ताकि कुनै पनि इभेन्ट गर्दाखेरि गर्न सकोस्। जस्तै 1 लाख है तपाईँको क्राउडको निम्ति, 1 लाख अडियन्सको निम्ति कुनै पनि इभेन्ट आज हेऱ्यो भने छैन हाम्रोमा। त्यसै गरेर हामी त्यस्तो खालको एउटा इन्फ्रास्ट्रक्चर डेभलप गर्न चाहन्छौँ भनेदेखि हामी हर आउने हाम्रो खेलाडी भाइ बहिनीहरूलाई हामी सरकारको तर्फबाट हामी सपोर्ट गर्दैछौँ पूर्ण रूपले, ताकि उहाँहरूलाई पनि एउटा उत्साह बढोस्, उहाँहरूको पनि एउटा इन्करेज होस् कि हामीलाई सघाउने सरकार छ भन्ने उहाँहरूको भावना होस् भनेर हामी गर्दैछौँ। र यसको निम्ति हेर्नुहोस्, सरकार या त कुनै पनि क्लब एसोसिएसन, सिक्किम फुटबल एसोसिएसनले मात्र आयोजना गरेर, सिक्किम क्रिकेट एसोसिएसनले मात्र आयोजना गरेर, सिक्किम ब्याडमिन्टन एसोसिएसनले मात्र आयोजना गरेर हुँदैन, तर यसलाई सपोर्ट गर्नको लागि पूर्ण जनताहरूले पनि सपोर्ट गर्नु पर्यो, हाम्रो शुभचिन्तकहरूले सपोर्ट गर्नु पर्यो, आउनु पर्यो है, उहाँहरूलाई इन्करेज गर्नु पर्यो। त्यसो हो भनेदेखि हाम्रो जति पनि खेलहरू छ त्यो बढेर जान्छ अनि हाम्रो भाइ बहिनीहरू नेसनल लेभलमा इन्टरनेसनल लेभलमा पनि पुग्न सक्छौँ। अहिले पनि धेरैवटा क्लबहरू हो, हाम्रो आफ्नो नेसनल टिममा छैन, इन्डियन नेसनल टिममा नहोला, तर विभिन्न फुटबल क्लबहरूमा आज मुम्बईको क्लबमा, कलकत्ता, मोहन बगान, इस्ट बेङ्गालदेखि लिएर गोवादेखि लिएर विभिन्न क्लबहरूमा आज छन्।
है। जो भाइहरूले आज सिक्किममा पनि आएर खेल्दैछ भनेदेखि हाम्रो धेरैजना बहिनीहरू पनि आज विभिन्न ठाउँहरूमा क्रिकेट खेल्नको निम्ति, बास्केटबल खेल्नको निम्ति उहाँहरू पनि छनौट भएर पुगेको छ। त्यसले गर्दा यो सबै गर्नको निम्ति हाम्रो सबैजनाको तालमेल हुनु पर्यो। हाम्रो विशेष गरेर पत्रकार साथीहरूको, मिडिया पर्सनहरूको पनि हामीले कसरी हाम्रो खेलाडीहरूलाई प्रमोट गर्ने, त्यो प्रमोट गर्नको निम्ति चाहिँ अगाडि आउनु पर्यो, जसरी तपाईँहरू आउनुहुँदैछ। यसरी उहाँहरू जुन कमर्सियली प्रकारले हाम्रो भाइहरू जो खेल्दैछ, मुम्बई एफसीमा पनि छ एकजना गोलकिपर भाइ छ, लाचुङपा भाइ छ, मैले अस्ति भेटेँ। विभिन्न क्लबहरूमा खेलेको आज सिक्किमदेखि बाहिर गएर उहाँहरूले अपर्च्युनिटी पाउनु भनेको सबभन्दा ठुलो कुरा हो है। यो हाम्रो लागि गर्वको कुरा हो। उहाँलाई म विशेष धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु म।